गर्मी छ हौ, लास्टै गर्मी छ। गर्मी छ भने कतिचोटि भन्नु हो, दिनमा 100 चोटि गर्मी छ, गर्मी छ भनिरहेको छु होला मैले है। के भइरहेछ मलाई? गर्मी सबैलाई छ, मलाई मात्रै छैन होइन। गाडीभित्र बसेको छ, एसी चलाएको छ, गर्मी छ भनेको छ, गर्मी छ भनेको छ। कस्तो चाहिँ क्रेजी रहेछ भन्नु होला होइन। म चाहिँ यतिखेर यो इजगाबादतिर छु है, एकछिन बाहिर निस्किनु पऱ्यो। Hey guys, good morning. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि ठिकठाकै छु है, हजुरहरूको माया आशीर्वाद सपोर्टले होइन आजको दिनसम्म ठिकठाकै छु भनौँ। हजुरहरूले उदासीलाई कहाँ कहाँबाट हेरिराख्नु भएको छ यसो मिठो कमेन्ट पनि छोड्नु होला। र हजुरहरूको दिन शुभ रहोस् होइन, हजुरहरू मस्त रहनु, व्यस्त रहनु, स्वस्थ रहनु भन्न चाहन्छु। गाइज यस्तै छ है दिनचर्या। अब दिनभरि भागम भाग, कता कता पुग्छु, के के गर्छु म अपडेट गर्ने छु हजुरहरूलाई। चाहिँ यता खर्तियातिर आएको छु है। ओहो हल्लिनु रहेछ यो फेरि। यता खर्तियातिर, यताबाट अब कता पुग्छु फेरि। यताको माहौल यस्तै छ गाइस है। गर्मी छ, 44 डिग्री पुगिसक्यो गर्मी। गर्मीले सताइरहेछ। एक हप्तादेखि एकदम गर्मी बढिरहेछ है। के हो के हो, गर्मी एकदमै छ। यतापट्टि यो सबै मार्केट लाइन छ है खर्तियातमा। घुम्तीनिर लेट भयो, माया बाटैमा भेट भयो भने जस्तो घुम्ती रहेछ यता। गाइज म चाहिँ यतिखेर यता वाकिरतिर आएको छु है। भर्खर यहाँ कस्टमर ड्रप गरेको। गर्मी छ हौ, लास्टै गर्मी छ। गर्मी छ भने कतिचोटि भन्नु हो, दिनमा 100 चोटि गर्मी छ, गर्मी छ भनिरहेको छु होला मैले है। के भइरहेछ मलाई? गर्मी सबैलाई छ, मलाई मात्रै छैन होइन। गाडीभित्र बसेको छ, एसी चलाएको छ, गर्मी छ भनेको छ, गर्मी छ भनेको छ। कस्तो चाहिँ क्रेजी रहेछ भन्नु होला होइन। गर्मी चाहिँ छ है, भएको कुरो छ भन्नु पऱ्यो। I'm state है। अनि यस्तै छ यताको चाहिँ। यतापट्टि कस्टमर ड्रप गऱ्यो भर्खरै। यताको घरहरू चाहिँ पुराना घरहरू छन् यतापट्टि होइन। यताको चाहिँ घरहरू चाहिँ अलिकति पुरानो टाइपको घरहरू, अहिले चाहिँ नयाँ नयाँ बल्ल बनाउँदैछ है। यता चाहिँ अगाडिपट्टि जानु पऱ्यो हल्का, अनि कताबाट बुकिङ आउँछ। यतापट्टि बसेको एकछिन आएन, बुकिङ आएन। अब एकछिन हल्का अगाडि चाहिँ चक्कर लगाउनु पऱ्यो। ओ छतमा, यो घरको छतमा चाहिँ बिचरा यस्तो घाम गर्मी है, मान्छेहरू काम गरिरहेछन् है। मेन्टेनेन्स, यो घरको मेन्टेनेन्स चलिरहेको रहेछ क्या हो। घर पनि कस्तो डिजाइनको, पुरानो डिजाइनको घर रहेछ। यी खजुरका बोटहरू, खजुरहरू देख्न सक्नुहुन्छ है। ओहो यतापट्टि त झन् घरहरू बन्दै रहेछ नयाँ नयाँ। यो मरुभूमि, सबै मरुभूमिलाई अहिले घरहरू बन्दैछ है नयाँ नयाँ। अब यतापट्टि चाहिँ बुकिङ आउँदैन झन्। यताबाट वाक्रातिरै निस्किनुपर्छ होला। खै यो वाकिरतिर खासै अब बुकिङ आउँदैन यतिखेर। घरको डिजाइन देख्न सक्नुहुन्छ गाइस, यस्तो छ है। यतापट्टि पिपलको बोट रहेछ, कति राम्रो पिपलको बोट। हरियाली देख्यो भने त मन कटक्क खाइहाल्छ मेरो चाहिँ। यता राइट साइडतिर चाहिँ वाक्रा हस्पिटल छ है। यता लेफ्ट साइडमा इजदान मल छ। गाइज मेरो चाहिँ यहाँ वाक्रा हस्पिटलबाट चाहिँ ओभर बज्यो, म लिन जाँदैछु है। यता माथिपट्टि टक्क यो वाक्रा हस्पिटल माथिपट्टि है। म चाहिँ यतिखेर अल्थुमामातिर आइपुगेँ है। वाक्राबाट हस्पिटलबाट बजेको थियो, त्यहाँबाट यता अल्थुमामा आइपुगेँ। ओ यतापट्टि यो के को अफिस, करामाको अफिस है, ठुलो अफिस छ यहाँ। अब चाहिँ अगाडि गएर बस्नु पर्यो यताबाट। जता गयो उतै ट्याक्सी, जता गयो उतै ट्याक्सी, कहाँबाट बुकिङ आउँदा नि। ल यतापट्टि चाहिँ अब हेरौँ के हुन्छ। म चाहिँ यता छु है गाइस। यस्तै छ अब, यस्तै छ, यस्तै छ। अब यताबाट कता पुगिन्छ फेरि अपडेट गर्नेछु गाइज है।
के गर्ने अब, दिनभरि भागम भाग थकित भइन्छ क्या। देख्नलाई त सरर होइन, गाडीभित्र बसेर कुदे जस्तो लाग्छ, तर एकदमै थकित भइन्छ बस्दा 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 होइन, गाह्रो छ नि। ल गाइस, सी you guys. म चाहिँ यतिखेर यो ग्राफातिर छु है। यहाँ वकुदमा भर्खरै पेट्रोल हालेर एकछिन यहाँ गाडी रोकेर बसेको। गर्मी लास्टै छ यार, गर्मी छैन भनौँ अनि के छैन भनौँ। बेलुकाको 4:40 भइसक्यो है, 42 डिग्री छ अझै गर्मी, यस्तो छ। अनि गर्मी चाहिँ लास्टै छ गाइज है। अब चाहिँ यताबाट निस्किनु पर्यो, टुई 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 गरेर। यताबाट निस्केर अगाडि गएर बस्नु पर्यो। यताबाटै राइडरहरू कुदिरहेछन् बिचरा है, खाना पुऱ्याउने। यहाँ चाहिँ डिमान्ड धेरै हुन्छ खानाको, फेरि घर घरमा खाना है, यस्तै छ। म चाहिँ यतिखेर यो इजगाबादतिर छु है। एकछिन बाहिर निस्किनु पऱ्यो, लास्टै बस्दा बस्दा आहा, बस्दा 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 एकदमै गाह्रो भयो। एकछिन यता यहाँ वाक गर्ने ठाउँ छ नि त। ए कति बज्यो? 6 बज्न लागिसक्यो, अझै घाम अस्ता छैन है। 5:30 भयो होला, कति बज्यो? 5:30 6 बज्यो होला। 5:30 भएछ है, 6 बज्न लाग्यो भने मैले। 5:30 भयो, अझै घाम अस्ता छैन। अब एकछिनमा अस्ताउनेवाला छ, घाम डुब्नै लागेको छ है। यस्तै छ यताको माहौल है। यतापट्टि सर यो मार्केट लाइन छ यतापट्टि चाहिँ सर होइन। अहिले नयाँ खोलेको मार्केट हो यो लाइन पुरै। ओ मान्छे नै नयाँ खोलेको अहिले है। यस्तै छ गाइस यताको माहौल। ए सिसी क्यामेरा, जता पनि सिसी क्यामेरा हुँदो रहेछ यता। ल ओभर बज्यो है, कता पुऱ्याउँछ यसले। गाइस यो राउन्ड बोर्ड यति ठुलो छ है यो इजगाबाको, म देखाउँछु है त हजुरहरूलाई। एकदम ठुलो छ यार यो राउन्ड बोर्ड। सर यताबाट चाहिँ है पुरै ठुलो छ क्या सर होइन, यता सर यता सर यता। ए बस होला कहाँ बिचमा आयो फेरि, ठुलो छ यो राउन्ड बोर्ड सर यता। ल म चाहिँ बुकिङ लिन जाँदैछु है, भर्खर बुकिङ आएको। यो अँधेरो अँधेरो देखिन्छ त किन, घाम अस्ताउनु लाएर हो। यतापट्टि अगाडिबाट आएको छ बुकिङ है। म चाहिँ यता बिन मेमुदतिर है यतापट्टि छु। यताबाट चाहिँ अब यता कतार एयरवेजको बिल्डिङतिर जानु पऱ्यो, त्यताबाट बुकिङ आउँछ कि। बिन मेमुदमा पहिला पहिला चाहिँ राम्रो बुकिङ आउँथ्यो ओभर है, आजकल चाहिँ अलिक गाह्रो छ है यतापट्टि, किन हो खै, सबै मेट्रोले खाएकै होला त अब होइन, मेट्रो बस हिँडेको हिँडै छ। यतापट्टि लेफ्ट साइडमा देख्न सक्नुहुन्छ यो कतार एयरवेजको बिल्डिङ है, यहाँ लेडिज एकोमोडेसन, कतार एयरवेजको चाहिँ एयर होस्टेजहरू बस्नुहुन्छ यता है। यतापट्टि जानु पर्यो, बुकिङ आउँछ कि भने खै। यता देख्न सक्नुहुन्छ लेफ्ट साइडमा कतार एयरवेजको है। यता चाहिँ एकछिन बस्नु पर्यो, खै बुकिङ आउँदैन त, के भएको, गाह्रो छ। यो चाहिँ ठुलो छ है एकोमोडेसन, यहाँ चाहिँ ठुलो छ पुरै लेडिजहरूको है। यताबाट बुकिङ आएन, एकछिन चाहिँ वेट गर्नु पऱ्यो है। यो ट्याक्सीलाई आयो, अब मलाई यस पछाडि मलाई आउँछ कि है, यसलाई बुकिङ आयो है, यस पछाडि चाहिँ मलाई आउँछ कि हेरौँ, let's see है त। ल गाइज अब एकछिनमा झिमिक्क रात पर्छ होइन, त्यही भएर चाहिँ अब फेरि अँधेरोमा भिडियो राम्रो आउँदैन, त्यही भएर चाहिँ म भिडियो इन्डिङ गर्न जाँदैछु। आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्छ होइन, यो गर्मी महिना भएर भिडियो पनि राम्रोसँग बनिरहेको छैन गर्मीले गर्दाखेरि होइन, कहिले काम कन्टिन्यू हुने कहिले नहुने गर्दाखेरि चाहिँ अब चाहिँ म प्लान बनाइरहेको छु, अब बिहान सबेरै बिहान उठ्ने चाँडै होइन, बिहानबाटै भिडियो सुरु गर्ने अनि यतिखेरतिर चाहिँ एन्डिङ गर्ने। किनभने यो दिउँसोको काम कहिले गर्ने कहिले नगर्ने हुँदाखेरि चाहिँ यो दिउँसो घाममा चाहिँ एकछिन गाडी रेस्ट दिउँ भन्दाखेरि चाहिँ यो भिडियो अलिकति भनौँ न चाहेको जति भइरहेको छैन। त्यसले गर्दाखेरि चाहिँ अब चाहिँ सोचिरहेको छु कि होइन अब चाहिँ कन्टिन्यू गर्ने, बिहानैदेखि मर्निङदेखि नै कन्टिन्यू गर्ने मैले सोचिरहेको छु है। हेरौँ के के हुन्छ गाइज है। अब चाहिँ हजुरहरूलाई मेरो आजको भिडियो के कस्तो लाग्छ लाइक कमेन्ट सेयर गर्नु होला र कसैले पहिलोचोटि भिडियो हेरिराख्नु भएको छ भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। ल फेरि भोलि म नयाँ भिडियो लिएर नयाँ जोस जागरको साथ हजुरहरू सामु आउने नै छु है। See you guys, see you tomorrow, bye bye.